सबैजनालाई जय मसीह। के तपाईँ शारीरिक अनि आत्मिक रूपमा बिरामी हुनुहुन्छ, दुर्बलतामा हुनुहुन्छ, कमजोरीपनमा हुनुहुन्छ? यदि तपाईँ बिरामी हुनुहुन्छ, कमजोरीपनमा हुनुहुन्छ, निको हुन चाहनुहुन्छ भने नि परमेश्वरले तपाईँलाई निको हुनको लागि बाइबलमा यी पदहरू दिनुभएको छ, जुन पदहरूलाई दाबी गरेर तपाईँ प्रार्थना गर्नुभयो भने निको हुनुहुनेछ। आज म तपाईँले ती बाइबलका खण्डहरू, पदहरूलाई तपाईँलाई बताउनेछु। तपाईँहरू यसरी प्रार्थना गर्नुहोला। यर्मिया 33:6 अनुसार स्वास्थ्य र आरोग्यता ल्याउनेछु। यशैया 53:5 अनुसार कोर्राको चोटले हामी निको भयौँ। प्रस्थान 15:26 तिमीहरूलाई निको पार्नेछु। भजन सङ्ग्रह 107:20 आफ्नो वचन पठाएर निको पार्नुभयो, मृत्युको खाडलबाट उकास्नुभयो। भजन सङ्ग्रह 103:3 पाप क्षमा गरेर रोगहरू निको पार्नुहुन्छ। 1 पत्रुस 2:24 कोर्राको चोटद्वारा तिमीहरू निको भयौ। हितोपदेश 4:22 परमेश्वरको वचन नै जीवन र स्वास्थ्य हो। याकुब 5:15 विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। मत्ती 8:16 वचनद्वारा भूतहरू निकाल्नुभयो, बिरामी निको पार्नुभयो। मत्ती 8:17 उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइ लानुभयो। तपाईँहरू रोगमा हुनुहुन्छ भने तपाईँले यी पदहरूलाई दाबी गर्दै प्रार्थना गर्न सक्नुहुन्छ। प्रियहरू, यी पदलाई दाबी गर्नुभयो भने परमेश्वरले तपाईँलाई निको बनाउनु हुनेछ। परमेश्वरले, येशू प्रभुले तपाईँ र मलाई त्यो अधिकार चाहिँ दिनुभएको छ। मत्ती 10:8 अनुसार, मत्ती 10:1 अनुसार चाहिँ तपाईँ र मलाई चाहिँ त्यो अधिकारहरू दिनुभएको छ। त्यो अधिकारहरू प्रयोग गर्नुहोस् र तपाईँ त्यो दुर्बलताबाट, रोगबाट तपाईँ सधैँको निम्ति छुटकारा हुनुहोस्, निको हुनुहोस्।